नमस्कार, अहिले हामी च्यात्रा खोलामा छौँ। यो च्यात्रा खोलाको एउटा दृश्य देखाउन गइरहेका छौँ। पछाडि देखिरहनु भएको छ हामीसँग यस चितवन जिल्लाका सिडिओ हुनुहुन्छ, एसपी हुनुहुन्छ, त्यसगरी अनुसन्धानका एसपी पनि हुनुहुन्छ। उहाँहरू अनुगमनको लागि आउनुभएको छ। यो खोला यति धेरै दोहन बनाइएको छ। अहिले म जहाँ उभिरहेको छु त्यो वास्तविक हाइटभन्दा 4 मिटर डाउनमा चाहिँ अहिले म बोलिरहेको छु र योभन्दा पनि अझै गहिरो बनाएर यो खोला तस्करी गरिरहेको छ। यो विषयमा नगरपालिकाले, राप्ती नगरपालिकाले नजरअन्दाज गरिरहेको छ। राप्ती नगरपालिकाले समयमै ठेक्का नखोल्दाखेरि यस्ता खोला नालाबाट गिट्टी बालुवा ढुङ्गाहरू चोरी निकासी भइरहेको छ। तर राप्ती नगरपालिकाले यो विषयमा त्यति धेरै ध्यान दिइरहेको छैन। राप्ती नगरपालिकाका उपप्रमुख पनि आउनुभएको छ। तर माल सकिसकेपछि, गिट्टी बालुवा ढुङ्गा सकिसकेपछि अनुगमनको के अर्थ हुन्छ? समयमा अनुगमन गर्न सकिएको भए, नियमन गर्न सकिएको भए, टेन्डर लगाउन सकिएको भए स्थानीयले पनि यी सामग्रीहरू प्रयोग गर्न सक्थे। अब समय घर्किसकेर गरिएको यो अनुगमनको खासै ठुलो औचित्य त छैन। तपाईँ देख्न सक्नुहुन्छ ठुला ठुला खाल्टो बनाएर यहाँ चाहिँ यो चोरी निकासी भइरहेको छ। यहाँका सामग्रीले अन्य पालिका भरि भराउँछन्, अन्य पालिकाको विकास निर्माणको काम भइरहेको छ भने यो पालिकाको विकास निर्माण ठप्प र यहाँका सामग्रीहरू चोरी निकासी भइरहेको छ। अहिले हामी राप्ती नगरपालिकाकै वडा नम्बर 9 मा रहेको दुधकोशी खोलामा आइसकेका छौँ। यहाँ पनि ठुला ठुला खाल्टाहरू बनाइएको छ। करिब 5-6 मिटर खाल्टो बनाएर यहाँबाट ग्राभेलहरू निकालिरहेको छ। यस्तो निर्लज्जता कहीँ पनि देखिँदैन होला, तर राप्ती नगरपालिकामा देख्न सक्नुहुन्छ। यति धेरै अमान्य तरिकाले, यति धेरै अव्यवहारिक तरिकाले यो ग्राभेल अथवा नदीजन्य पदार्थहरू चोरी गरिरहेको छ। तर यसलाई प्रशासन, यहाँका जनप्रतिनिधिहरूले कसैले पनि ठुलो विषय बनाएनन्। समयमा ठेक्का नलाग्दा र यो नदीको सतह बढेकोलाई व्यवस्थापन गर्नतर्फ नलाग्दाखेरि यसले अब ठुलो क्षति पुर्याउन सक्ने सम्भावना रहन्छ। बर्खामा पानी आएको बेलामा, अलिकता पानी पनि बढेको बेलामा कोही यता आयो भने यो खाल्टोमा डुबेर मर्ने अवस्था छ। यहाँ कोही डुबेर मऱ्यो भने यसको जिम्मेवारी कसले लिने? राप्ती नगरपालिकाले या त राप्ती नगरपालिकाका जनप्रतिनिधिले अथवा प्रशासनले? यो विषय एउटा पेचिलो विषय हो। यसरी यहाँ 6-7 मिटर गहिरो बनाइएको छ। यहाँ मात्रै होइन, यो खोला जहाँ जहाँ यसरी गिटी बालुवाहरू छन् ठाउँ ठाउँमा यसरी ठुला ठुला खाल्टो बनाएर 10-11 मिटरसम्म गहिरो खाल्टो बनाएर यो गिटी बालुवा निकालिएको अवस्था छ। र हामी अझै अरू अन्य खोलाहरूमा पनि अनुगमन निरीक्षण गर्न जाँदैछौँ।